उहाँले पनि साधारण तारिकमा छोडेर चाहिँ जति पनि गर्नुपर्ने कानुनी प्रक्रियाहरू गर्न सकिन्छ भन्ने खालका कुराहरू राख्नु भएको छ। आम सहकारी पीडितको रकम फिर्ता गर्ने गरेर चाहिँ रास्वपा चाहिँ अगाडि बढ्नुपर्छ भनेर भन्छु म।
अत्यन्त अत्यन्त
रबि लामिछाने 2079मा चुनावमा होमिसके पछाडि जुन मत ल्याएर चाहिँ एउटा राष्ट्रिय पार्टी बनेर चौथो चाहिँ शक्ति बनेर चाहिँ सङ्घीय सदनमा उपस्थित भइरहँदा 2079मा चाहिँ स्थापना भएको अथवा आएको समस्या होइन। यो समस्या भनेको वर्षौँ वर्षदेखिको समस्या हो। त्यो कारणले गर्दा यो समस्याको समाधान रास्वपा मात्र होइन, समग्र ठुला दल भन्नेहरूले पनि यो समस्या समग्र हाम्रो जनताको हो भनेर लाग्नुपर्ने हुन्छ। त्यो कारणले गर्दा दृष्टिकोण जसले यदि मेरै समर्थकले तपाईँहरूलाई त्यो भन्नुभएको छ भने पनि म दशमलव बिन्ती गरेर उहाँहरूसँग माफी माग्न चाहन्छु।
नै नै होइन, म दृष्टिकोणको कुरो गर्दैछु, म अरू दलका झोले हुन् भने।
हामी कोही पनि झोले होइनौँ, होइन? त्यो कारणले गर्दा झोले यो यताउता भन्ने त्यो वातावरण को कसले भन्नुभएको छ त्यो उहाँहरूले लिने कुरा हो। त्यो कारणले गर्दाखेरि मलाई लाग्छ आम सहकारी पीडितले न्याय पाउन् र यो न्याय पाएसँगै हाम्रो पार्टी सभापतिलाई लागेको चाहिँ एउटा जुन एउटा दोष छ, यो दोष चाहिँ मेटिएर जानेछ भन्ने चाहिँ मलाई लागिराखेको छ। धन्यवाद।
धन्यवाद।
बहस चलिराखेको छ। अब अहिले हाम्रो पार्टी सभापति होइन रबि लामिछानेको पक्षबाट चाहिँ बहस चलिराखेको छ।
सन् 2011देखिको नै रबि लामिछानेको खाताहरू चाहिँ खोजियो भन्ने विभिन्न कुराहरू होइन, अब त्यो भिडियो नै सो गर्न खोजियो भन्ने कुराहरू पनि आए।
चर्को तरिकाले ल्याएका चिजहरूले कहीँ न कहीँ कतै एउटा जुन सत्यमा टेकेर चाहिँ आत्मसात गरेर चाहिँ त्यसलाई चाहिँ पिँधमा गएर खोजियो भने अन्ततोगत्वा सत्यकै जित हुन्छ। आम पोखरावासीको पनि आशा छ जुन तरिकाले चाहिँ रबि लामिछानेलाई चाहिँ जुन अभियोजन दर्ता गरियो त्यो अभियोजन दर्ता गर्दा नै प्रश्न उठिराखेको त यहाँहरूलाई जगजाहेर भएकै कुराहरू हो। त्यो कारणले गर्दाखेरि छिटो रबि लामिछाने मात्र होइन, न्यायको पक्षमा चाहिँ अडिने आम जनताहरू छिटो चाहिँ रबि लामिछानेले चाहिँ न्याय पाउने हुनेछ भन्ने चाहिँ आशा, विश्वास, भरोसा समग्र पोखरेली सहित हुनुहुन्छ। सम्भवतः आज सकिन्छ कि हाम्रो अब रबि लामिछानेज्यूको चाहिँ जुन बहस हाम्रो सेलिब्रेट त्यति बेला हुनेछ जुन चाहिँ एउटा चाहिँ अभियोजन रविजीप्रति लगाइयो, त्यो सेलिब्रेट आम सर्वसाधारणको जुन चाहिँ त्यो फसिएको सहकारीमा फसिएको रकम छ नि, त्यो फिर्ता दिलाउनको लागि समग्र राष्ट्रिय स्वतन्त्र पार्टी सम्मानित अदालतले न्यायको पक्षमा टेकेर चाहिँ एउटा न्याय दिनेछ भन्ने चाहिँ
मानवजी, अहिले यति बेला हुनुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टीका माननीय सांसद शिव नेपाली हुनुहुन्छ। मानवजी, अहिले भर्खरै तपाईँ इजलासबाट अहिले बाहिर आउनु भएको छ, के छ अहिले अपडेट गराउनुहोस् न अलिकति।
बहस चलिराखेको छ। अब अहिले हाम्रो पार्टी सभापति होइन रबि लामिछानेको पक्षबाट चाहिँ बहस चलिराखेको छ। लगभग चारजना
अधिवक्ताहरूले
अधिवक्ताज्यूहरूले चाहिँ बहस सकेर चाहिँ बाहिर निस्केको अवस्था छ। बहस राम्रो भइरहेछ।
आज विशेष गरी कुन कुराहरूलाई बढी अधिवक्ताहरूले फोकस गरिरहनु भएको छ? जस्तो हिजो सन् 2011देखिको नै रबि लामिछानेको खाताहरू चाहिँ खोजियो भन्ने विभिन्न कुराहरू होइन, अब त्यो भिडियो नै सो गर्न खोजियो भन्ने कुराहरू पनि आए। आज चाहिँ अलिकति फोकस गरेको कुराहरू, हिजो त अब त्यो जमानी के अरे त्यो धरौटी भन्दा पनि तपाईँको हाजिर जमानीमा चाहिँ साधारण तारिक भन्दा पनि त्यसमा चाहिँ छोड्नुपर्ने, मुद्दाको कन्टेन्ट पुगेन भन्ने सम्मको बहस चाहिँ तर्क चाहिँ गरे अधिवक्ताहरूले। आज चाहिँ के कुरालाई बढी प्राथमिकतामा राखेको देखियो?
आज पनि मैले विशेष त उहाँलाई पछिल्लोचोटि तिनजना अधिवक्ताज्यूहरूको चाहिँ बहस सुन्न पाइनँ, म अलिकति ढिलो आएको थिएँ र पछिल्लोचोटि जाँदै गर्दाखेरि तेस्रो चाहिँ अधिवक्ताले बोलिरहनु भएको थियो। उहाँको चाहिँ बोली सुन्दाखेरि उहाँले पनि साधारण तारिकमा छोडेर चाहिँ जति पनि गर्नुपर्ने कानुनी प्रक्रियाहरू गर्न सकिन्छ भन्ने खालका कुराहरू राख्नु भएको छ। त्यो कारणले गर्दाखेरि अब न्याय सम्मानित अदालतमा यो जुन विषय गइसकेको छ, सम्मानित अदालतले सायद मलाई लाग्छ राम्रै यी प्रक्रियाहरू सम्पूर्ण प्रक्रियाहरू हेरेर चाहिँ एउटा चाहिँ न्याय दिनेछ भन्नेमा चाहिँ एउटा आशा अझै छ, आशा लागिराखेको छ र त्यो विश्वास हामीमा छ भनौँ न।
पोखराको यहाँको स्थानीयको चाहिँ तपाईँलाई के छ प्रतिक्रियाहरू, के भन्नुहुन्छ? कतिको निराश हुनुहुन्छ कि अहिले समग्र घटनाले? तपाईँको त पोखराकै माननीय सांसद यहीँ नै बिलोङ्स गर्नुहुन्छ, के छ यहाँ तपाईँलाई के सल्लाह दिइरहनु भएको छ यहाँका स्थानीयले?
होइन, यस्तो छ, अब जति पनि कुराहरू बाहिर आइराखेको छ सबै कुराहरू कहिलेकाहीँ चर्को बोलेर अथवा धेरै कुराहरू चाहिँ अप्रत्यक्ष रूपमा बाहिर ल्याएर ती सबै कुराहरू चाहिँ साँचो हुन्छन् भन्ने चाहिँ मलाई लाग्दैन। त्यो कारणले गर्दा कहिलेकाहीँ यो।
चर्को तरिकाले ल्याएका चिजहरूले कहीँ न कहीँ कतै एउटा जुन सत्यमा टेकेर चाहिँ आत्मसात गरेर चाहिँ त्यसलाई चाहिँ पिँधमा गएर खोजियो भने अन्ततोगत्वा सत्यकै जित हुन्छ। त्यो कारणले गर्दाखेरि आम पोखरावासीको पनि आशा छ, जुन तरिकाले चाहिँ रबि लामिछानेलाई चाहिँ जुन अभियोजन दर्ता गरियो त्यो अभियोजन दर्ता गर्दा नै प्रश्न उठिराखेको त यहाँहरूलाई जगजाहेर भएकै कुराहरू हो। त्यो कारणले गर्दाखेरि छिटो रबि लामिछाने मात्र होइन, न्यायको पक्षमा चाहिँ अडिने आम जनताहरू छिटो चाहिँ रबि लामिछानेले चाहिँ न्याय पाउने हुनेछ भन्ने चाहिँ आशा, विश्वास, भरोसा समग्र पोखरेली सहित हुनुहुन्छ।
जस्तो भने जो यति भन्दै गर्दा सबैलाई, सर्वसाधारण जनतालाई, तपाईँहरूका शुभेच्छकहरूलाई चासो छ क्या, यो मुद्दा कास्की अदालतबाट कहिलेतिर किनारा लाग्ला? खेर मुद्दा अदालतसँग छ, तर कहिलेसम्ममा अब सकिला? तपाईँहरूको पक्षका वकिलहरूको बहस कहिले सकिन्छ र यहाँको नतिजा कहिलेसम्म आउला?
अब मलाई लाग्छ सम्भवतः आज सकिन्छ कि हाम्रो अब रबि लामिछानेज्यूको चाहिँ जुन बहस हाम्रो पक्षबाट गरिने अथवा रबि लामिछानेको पक्षबाट गरिने जति पनि अधिवक्ताहरू हुनुहुन्छ सायद आज सक्नुहुन्छ भन्ने जस्तो चाहिँ मैले चाहिँ भ्याउ पाएको छु।
निर्णय
त्यहाँ बस्दै गर्दा पनि लगभग लगभग 4 जनाले चाहिँ बहस सकिसकेको अवस्था छ। अब सम्भवतः अन्तिम अन्तिममा आएको छ भन्ने।
आज तपाईँहरूको पक्षको सकिने भन्ने कुरो छ, भोलि उहाँहरूले जवाफ दिने भन्ने कुरो छ सरकारी वकिलहरूले, र सम्भवतः पर्सिसम्ममा यहाँको आदेश आउनेछ।
हजुर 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 हजुर।
त्यसपछि यदि कास्की जिल्ला अदालतले छाडेको अवस्थामा तपाईँहरू केही उत्सव, केही हुन्छ नि, यसलाई ठ्याक्क सेलिब्रेट गर्ने केही त्यो तयारीमा हुनुहुन्छ?
सेलिब्रेट गर्ने हो,
तपाईँ यहीँको हुनुभएको भएर
छैन छैन, अब त्यस्तो सेलिब्रेट भन्दा पनि सेलिब्रेट त्यति बेला हुनेछ जुन चाहिँ एउटा चाहिँ अभियोजन रविजीप्रति लगाइयो, त्यो सेलिब्रेट आम सर्वसाधारणको जुन चाहिँ त्यो फसिएको सहकारीमा फसिएको रकम छ नि, त्यो फिर्ता दिलाउनको लागि समग्र राष्ट्रिय स्वतन्त्र पार्टी एक मत भएर एक आवाजका साथ सङ्घीय सदनमा उपस्थित जनाएर ती आम पीडितहरूको रकम फिर्ता गरेको दिन बल्ल चाहिँ हामी चाहिँ सेलिब्रेट मनाउनेतिर बल्ल लाग्नेछौँ जस्तो लाग्छ।
त्यसपछि उत्सव मनाउने, त्यसपछि
त्यो कारणले गर्दा हामी अहिले हाम्रो पार्टी सभापतिलाई अहिले तत्कालै यो त्यो भन्ने होइन, जे आदेश आउँछ सम्मानित अदालतको आदेश हामी सबैले मान्नुपर्ने हुन्छ। सम्मानित अदालतले न्यायको पक्षमा टेकेर चाहिँ एउटा न्याय दिनेछ भन्ने चाहिँ आशा र भरोसामा हामी छौँ होइन। सम्मानित अदालतले गरेका कुराहरू, कानुन तपाईँ हामीभन्दा माथि छैन, कानुनको सबैले पालना गर्नुपर्छ। त्यो कारणले गर्दा हामी छैनौँ होइन, कानुनभन्दा हामी माथि छैनौँ।
कानुनभन्दा माथि हामी छैनौँ।
त्यो कारणले गर्दाखेरि आशा गरौँ राम्रो हुन्छ, राम्रोको लागि आएका हौँ। त्यो कारणले गर्दा आम सहकारी पीडितको रकम फिर्ता गर्ने गरेर चाहिँ रास्वपा चाहिँ अगाडि बढ्नुपर्छ भनेर भन्छु म।
अत्यन्त अत्यन्त अभिव्यक्ति तपाईँले दिनुभयो। तसर्थ पनि यो प्रश्न जायज हुन्छ कि सहकारी पीडितसँग भर्खरै मात्र मैले सानो संवाद गर्ने अवसर पाएँ। उहाँहरूको गुनासो के छ भने तपाईँले भन्नुभयो नि हामी उत्सव त्यो दिन मनाउनेछौँ जुन दिन सहकारी पीडितहरूले न्याय पाउनेछन्, उनीहरूको रकम, डुबेको रकम फिर्ता हुनेछ र त्यसका लागि हामी सबै सांसदहरू एकमुष्ट आवाज उठाउनेछौँ भनेर जुन भन्नुभयो, यो वास्तवमै प्रशंसायोग्य छ।
फिर्ता हुनुहोस्।
तर उहाँहरूको गुनासो के छ भने हामीले आवाज उठायौँ भने, हामीलाई दुख्यो ऐया भन्यौँ भने, दुखेको छ ऐया भन्यौँ भने, करायौँ भने यो दलका झोलेहरू भनेर रास्वपाकै समर्थकहरूबाट, नेता कार्यकर्ताहरूबाट प्रतिक्रियाहरू आउँछ, गालीहरू आउँछ भनेर उहाँले भर्खरै गुनासो पोख्दै हुनुहुन्छ। के भन्नुहुन्छ?
दुई कुरा,
यसलाई चाहिँ
होइन
एउटा होइन डबल मारमा छन् उहाँहरू।
सम्झाउने हो कि
एकातिर चाहिँ अब सहकारी पीडितहरूले आवाज उठाउँदा चाहिँ यी चाहिँ दलका चाहिँ झोले भन्ने, अर्कोतिर चाहिँ अब माइतीघर मण्डलमा प्रहरीले चाहिँ लौरो बजार्ने टाउको फुटाल्ने भनेपछि त सहकारी पीडित त डबल च्यापोमा परे जस्तो अवस्था देखिन्छ। माननीयज्यू, के भन्नुहुन्छ?
पैसा नै डुबेको छ, गाली नै खानु परेको छ?
होइन, यो देशमा आजको समस्या होइन। रबि लामिछाने 2079मा चुनावमा होमिसके पछाडि जुन मत ल्याएर चाहिँ एउटा राष्ट्रिय पार्टी बनेर चौथो चाहिँ शक्ति बनेर चाहिँ सङ्घीय सदनमा उपस्थित भइरहँदा 2079मा चाहिँ स्थापना भएको अथवा आएको समस्या होइन। यो समस्या भनेको वर्षौँ वर्षदेखिको समस्या हो। त्यो कारणले गर्दा यो समस्याको समाधान रास्वपा मात्र होइन, समग्र ठुला दल भन्नेहरूले पनि यो समस्या समग्र हाम्रो जनताको हो भनेर लाग्नुपर्ने हुन्छ। त्यो कारणले गर्दा दृष्टिकोण होइन छैन।
नै हेर्ने दृष्टिकोणको कुरो गर्दैछु म, अरू दलका झोले हुन् भन्ने किसिमको।
म किनभने म मेरो व्यक्तिगत कुरा गर्न चाहन्छु यहाँ अहिले। मैले कसैको चाहिँ अभिव्यक्तिप्रति मैले टिका टिप्पणी गर्ने हक मसँग छैन। त्यो कारणले गर्दाखेरि जो जसले त्यो गर्नुभएको छ उहाँहरूलाई नगर्नु भनेर सुझाव पनि दिन चाहन्छु। किनभने हामी टिका टिप्पणी गरेर अबको राजनीतिमा अगाडि बढ्ने होइन, टिका टिप्पणीलाई एउटा वैचारिक बहसमा ल्याएर विचारको चाहिँ द्वन्द्व गर्ने हो। त्यो कारणले गर्दाखेरि जो जसले यदि मेरै समर्थकले तपाईँहरूलाई त्यो भन्नुभएको छ भने पनि म दशमलव बिन्ती गरेर उहाँहरूसँग माफी माग्न चाहन्छु। हामी कोही पनि झोले होइनौँ, होइन? त्यो कारणले गर्दा झोले यो यताउता भन्ने त्यो वातावरण को कसले भन्नुभएको छ त्यो उहाँहरूले लिने कुरा हो। त्यो कारणले गर्दाखेरि मलाई लाग्छ संयमित भएर चाहिँ रास्वपाका साथीहरूले त्यो भन्नुभएको छैन जस्तो लाग्छ। किनभने यहाँ त राजनीतिमाथि राजनीति, राजनीतिमाथि राजनीति गरिएको अवस्था छ। निर्मम हुन्छ राजनीति, त्यो थाहा छ, तर निर्मम राजनीति सत्ता प्राप्त गर्नको लागि रोडम्याप कोरेको चाहिँ देखेँ, तर आम सहकारी पीडितको रकम फिर्ता गर्नको लागि रोडम्याप कोरिएको देखिएन। त्यो कारणले गर्दा अब त्यो रोडम्याप कोरौँ कि आम सहकारी पीडितले न्याय पाउन् र यो न्याय पाएसँगै हाम्रो पार्टी सभापतिलाई लागेको चाहिँ एउटा जुन एउटा दोष छ, यो दोष चाहिँ मेटिएर जानेछ भन्ने चाहिँ मलाई लागिराखेको छ। धन्यवाद।
हस् हस्, thank you ma'am.
हस्, धन्यवाद।
हस्, धन्यवाद।